हेलो, नमस्ते सबैजनालाई। मेरो चाहिँ बिहान सुरु भयो है, आमासँग जिस्किँदै रमाइलो गर्दै होइन। त्यस पछाडि हामीले चिया खायौँ। अनि चिया खाइसके पछाडि गाडी आयो। गाडी आइसके पछाडि टिएमजे भन्ने गाडी हो है यो चाहिँ। यो चाहिँ दमकसम्म जान्छ, पौठाक हुँदै, पौठाकबाट भनौँ न, धरान हुँदै जान्छ। अनि त्यस पछाडि गाडी आयो। त्यस पछाडि गाडीमा अङ्कलले के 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 सामान पठाउनु भयो। अनि हामी चाहिँ केटाकेटीसँग म चाहिँ एकदमै रमाइलो गर्दै थिएँ। हाम्रो चाहिँ जोइन्ट फ्यामिली हो, धेरैजना परिवार हाम्रो। अनि त्यस पछाडि यहाँनिर हामी चाहिँ सरसफाइतिर लाग्यौँ, म र बहिनी। म चाहिँ आँगन बढार्न थालेँ। त्यति गर्दा गर्दै हाम्रो ड्याडी चाहिँ यहाँनिर यो चाहिँ सिन्का चाहिँ बनाउँदै हुनुहुन्थ्यो। अनि अङ्कल चाहिँ यता अस्थायी चुलो बनाउन थाल्नुभयो। अनि म चाहिँ चिउरा र बिस्कुट खान थालेँ दोकानमा होइन, पसेर आफै झिक्दै खाँदै गरेँ। अनि त्यति गर्दा गर्दै मलाई दिदीले बोलाउनु भयो भित्रबाट, के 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 भनेर, "तँ एक्लै खान्छेस्" भनेर। अनि म गएँ। अनि त्यस पछाडि यहाँ चाहिँ ड्याडीले के ल्याउनु भएछ क्या, लुकाएर कसैलाई देखाउँदिनँ भन्दै लुकाउनुहुन्छ। हामी चाहिँ के सर्प पो ल्याउनु भयो कि भन्छु, म चाहिँ के ल्याउनु भयो भन्छु, भरे त च्याउ ल्याउनु भएको रहेछ। अनि च्याउको फोटो गऱ्यो, खिच्यौँ हामीले सबैले, खुसी भयौँ हामी, एकदमै मनपर्छ नि त सबैजनालाई च्याउ। त्यस पछाडि म केटाकेटीसँग रमाउन थालेँ फेरि। अनि हाम्रोमा चाहिँ के थियो भन्दाखेरि यो दिनमा चाहिँ रुद्री पाठ पढाउने दिन थियो होइन। अनि रुद्री पाठ पढाउने दिन हुँदा अङ्कल अनि हाम्रो ड्याडी चाहिँ व्रत बस्नुभएको थियो। अनि पूजा गर्नु पर्दो रहेछ, पूजा पुरै लाउनु, मतलब पूजा चाहिँ गर्नु पर्दो रहेछ क्या यो दिन चाहिँ। अनि भोलिपल्ट चाहिँ हाम्रोमा सत्यनारायणको पूजा पनि थियो। अनि म चाहिँ रोटी लाउन थालेँ। मेरो चाहिँ प्रायः जहीँ जाँदा पनि रोटी लाउने भाग परि नै हाल्छ। अनि यहाँ चाहिँ ड्याडी, बुवा अनि आमा अनि अङ्कल भएर चाहिँ पूजा लाउँदै हुनुहुन्थ्यो। अनि त्यति गर्दा गर्दै दिदी आउनुभयो, पाहुना आउनुभयो हाम्रोमा, भाइ, साइली फुपूको छोरा अनि माइली फुपू आउनुभयो दुईजना। अनि दुईजना आएर एकदमै रमाइलो भयो क्या हामीलाई चाहिँ, कति खुसी लाग्यो दिदीहरू आउनुभयो भनेर। हामी पुरै केटाकेटी पनि खुसी भए। अनि यस्तै यस्तै भयो हाम्रोमा चाहिँ होइन, सबैलाई नमस्ते गर्न थाल्नुभयो, के के रेला गर्दै गर्दै यस्तै भयो है।